र आजको दिनमा एक वर्ष अगाडि हामीले के भनेका थियौँ भने 114औँ जन्मजयन्ती देवकोटाको कविकुञ्जको प्राङ्गणमा, कविकुञ्जमा बन्ने देवकोटा सङ्ग्रहालयको प्राङ्गणमा गर्छौँ भनेका छौँ। र आज हामी त्यही क्रममा यहाँ उपस्थित भएका छौँ। संजोगले अनेकौँ विघ्न बाधा भए पनि सबैको सहयोगले एक वर्षमा यो सङ्ग्रहालय बन्न सक्यो र यो सङ्ग्रहालयमा यहाँ उपस्थित भएर हामी सबैले देवकोटालाई श्रद्धाञ्जली दिने यो कार्यक्रम एकाडेमीले राखेको छ। र अब कुरा के हो भने 2016 सालमा सशरीर हराएका देवकोटालाई हामीले यहाँ ल्याएर स्थापित गरेका छौँ उहाँकै कविकुञ्जमा। अब प्रतिवर्ष प्रत्येक दिन अब इच्छा गर्दा हुँदै हामी आएर उहाँलाई भेट्न सक्छौँ र यो सङ्ग्रहालयमा उहाँको आवाज सुन्न सक्छौँ, उहाँका कविताहरू, उहाँका प्रेरणास्पद भाषणहरू सुन्न सक्छौँ, उहाँका कृतिहरू हेर्न सक्छौँ। र त्यसैले आज चाहिँ विशेष गरी अरू देवकोटाको जन्मजयन्तीका अरू दिनभन्दा आज यसपटकको जन्मजयन्ती विशेष महत्त्वको छ, किनभने 2016 सालमा हराएका देवकोटालाई देशभरि देशबाहिर सबैले खोजे, सशरीर खोजे, कृति मार्फत त सबैले पाएकै थियो। त्यस्तो देवकोटालाई हामीले फेरि ल्याएर यहाँ सशरीर स्थापना गऱ्यौँ र सशरीर स्थापना गरेर श्रद्धाञ्जली दिँदैछौँ। त्यसैले यो आजको दिन धेरै महत्त्वपूर्ण दिन हो।